नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय सदस्यहरूको कार्यविभाजन मिलाउन मध्यमार्गी प्रस्ताव अगाडि सारेका छन्। कार्यविभाजनमा अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो अडान नछाडेपछि दाहालले विकल्पका रूपमा मध्यमार्गी प्रस्ताव ल्याएको नेकपा सचिवालयका एक सदस्यले बताए। जनप्रतिनिधि रहेका केन्द्रीय सदस्यलाई जिल्ला इन्चार्ज सह इन्चार्ज बन्न पाउन बन्देज लगाउन नहुने दाहालको प्रस्ताव छ। उनले आवश्यक ठानिएका जिल्लामा सहमतिका साथ जिम्मेवारी दिनुपर्ने मापदण्ड बनाउनु पर्ने प्रस्ताव अगाडि सारेका छन्। दोहोरो जिम्मेवारीमा रहेका नेतालाई भन्दा जिम्मेवारी नभएका र सिनियर नेतालाई नै जिल्ला इन्चार्ज सह इन्चार्ज बनाउनुपर्छ। तर कुनै जिल्लामा आवश्यक छ भने जनप्रतिनिधिलाई बन्देज वा प्रतिबन्ध लगाउनु हुँदैन, उनीहरूलाई पनि जिम्मेवारी दिन सकिन्छ, दाहालले बैठकमा राखेको प्रस्ताव सुनाउँदै ती सदस्यले भने। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश र जिल्लाका अध्यक्ष सचिवसम्म दोहोरो जिम्मेवारीमा रहेका नेताहरूले पाएकाले अहिले जनप्रतिनिधि रहेका नेताहरूलाई रोक्न नहुने अडानमा छन्। वरिष्ठ नेता नेपाल सङ्घ तथा प्रदेशमा मन्त्री तथा सांसद रहेका केन्द्रीय सदस्यहरूलाई जिल्ला इन्चार्ज सह इन्चार्जको जिम्मेवारी दिन नहुने पक्षमा अडानमा छन्। ओलीले अर्का अध्यक्ष दाहालसँगको समेत सहमतिमा तयार पारेको कार्यविभाजन प्रस्ताव मंगलबार सचिवालय बैठकमा पेश गर्ने बित्तिकै नेपालले मापदण्डको प्रश्न उठाएर अडान लिएपछि मंगलबार र बुधबारका दुवै दिनको बैठकमा ओली र नेपालबीच विवाद बढेको थियो। विवाद मिल्न नसक्दा दुई दिन यता सचिवालय बैठक निर्णयमा पुग्न नसकेको हो। प्रवक्ता नारायणकाजी श्रेष्ठले जिम्मेवारी तय गर्ने मापदण्ड र नीतिका विषयमा अनेक विकल्प आएकाले छलफल जारी रहेको बताएका छन्। जिल्ला कमिटी इन्चार्ज सह इन्चार्जको जिम्मेवारी तोक्न कस्ता मापदण्ड र नीति बनाइएर तोक्ने भन्नेमा विचार विमर्श भएका छन्। नेताहरूले आफ्ना कोणबाट कुरा राखेपछि आएका सुझावहरूलाई निर्णयतिर लैजाने गरी छलफल हुन पाएको छैन। प्रवक्ता श्रेष्ठले भने प्रधानमन्त्रीको अर्को कार्यक्रममा जानुपर्ने भएपछि बिहिबार बिहानसम्मका लागि बैठक स्थगित गरिएको छ। सम्भवतः अब निर्णयतिर जान्छ होला। श्रेष्ठले यस विषयमा मिलाउनै नसक्ने विवाद भने नभएको बताए। विवाद त्यस्तै छैन, विभिन्न प्रस्ताव आएका छन्, छलफल र बहस भएका छन्। हामी सबै विषयलाई आधार बनाएर एउटा निष्कर्षमा पुग्छौँ, प्रवक्ता श्रेष्ठले भने। दाहालले अगाडि सारेको मध्यमार्गी प्रस्ताव पनि नेपाल पक्षले आशंका गरिरहेको छ। उनीहरूले ओली दाहाल आवश्यकताका आधारमा भनेर विगतमा पनि आफ्ना निकट नेताहरूको संरक्षण गर्नुभएको छ। नेपाल निकट एक नेताले भने अहिले पनि आवश्यकता भन्दै आफ्ना मान्छे राख्न खोजिएको छ। ढोकाबाट छिर्न बन्देज गर्ने तर झस्केलाबाट छिर्न प्राथमिकता राख्ने उहाँहरूको सोच गलत छ। बुधबारको सचिवालय बैठकमा महानगरपालिकामा रहेका जिल्लाको इन्चार्जको जिम्मेवारी स्थायी समिति सदस्यलाई दिनुपर्ने प्रस्ताव आएको छ। महानगरमा पार्टी कमिटीलाई जिल्ला कमिटी सरहको मान्यता दिने व्यवस्था विधानमा रहेको र जिल्ला तथा महानगर कमिटीहरूलाई परिचालन गर्ने गरी स्थायी समिति सदस्यलाई त्यस्ता जिल्लाको इन्चार्जको जिम्मा दिन सकिने प्रस्ताव बैठकमा आएको हो। महानगरपालिकामा भएका जिल्लाको इन्चार्ज स्थायी समितिबाट बनाउने विकल्प आएको छ, प्रवक्ता श्रेष्ठले भने। छलफलमा उठेका कुनै पनि विषयमा निर्णय भइसकेको छैन। काठमाडौँ, ललितपुर, कास्की, चितवन, पर्सा र मोरङमा गरी 6वटा महानगरपालिका छन्। ती जिल्लामा स्थायी समितिबाटै इन्चार्ज बनाउने प्रस्ताव नेकपा बैठकमा आएको छ।